साथीहरू, फाइनल्ली बार्सिलोनाले ला लिगा टाइटल जितेको छ। अब एउटा दुःखदको कुरा के हुन्थ्यो भन्दाखेरि ह्यान्सी फ्लिकले आफ्नो बुवालाई गुमाएका हुन्छन्। त्यो क्षणमा पनि उनले आफूले आफूलाई कन्ट्रोल गरेर कोचिङतिर लाग्छन् र ला लिगा टाइटल बार्सिलोनालाई जिताउँछन्। अनि रियल मेड्रिडको अब बेइज्जत भयो म भन्दैन, गेम हो होइन। आखिर रियल मेड्रिड च्याम्पियन्स लिगबाट बाहिर छैन, सेकेन्डै हुने हो। कहिले को कहिलेको दुईवटा फर्स्ट हुन सक्दैनन्। अब रियल मेड्रिडले अब जोसे मोरिनो ल्याउँछ कि कसलाई ल्याउँछ, सुधार गरोस्, राम्रो फुटबल देख्न मिलोस् भन्ने हो। त्यस्तै आर्सनलको कुरा गर्दाखेरि आर्सनलको म धेरै तारिफ गर्दैन अहिले, किन भन्दा धेरै तारिफ गरेँ भने फेरि हारिदिन्छ। अस्ति पनि धन्न हारिसकेको थियो, 1-1 ड्र भएको थियो होइन। अब तर बच्यो के के डिसिजनले, अब त्यसमा कन्ट्रोभर्सियल के के छ, हुँदै जान्छ। जे होस्, आर्सनलले पुरै म्याच अब दुईवटा जित्यो भने ला लिगा टाइटल जसरी बार्सिलोनाले जित्यो, त्यसरी नै आर्सनलले प्रिमियर लिग टाइटल जित्नेछ। अल the best भनिन्छ होइन। अब म्यान्चेस्टर सिटीले कति जितोस् यार, अलिअलि अरूलाई पनि चान्स दियोस्। अब त्योभन्दा मेन कुरा चाहिँ मलाई चाहिँ प्रेडिक्सनमा चाहिँ धेरैले उडाए। मैले प्रेडिक्सन गरेको थिएँ कि आर्सनल पुग्दैन फाइनलमा च्याम्पियन्स लिगको, अनि उता पिएसजी पुग्दैन। मैले अब प्रेडिक्सन गरेँ हजुर, अब गल्ती भयो मेरो प्रेडिक्सन। अब यस्तो गर्नु, उडाउन त उडाइरहनु छ कमेन्टमा, अब मुद्दा चलाएर जेलमा पनि हाल्नुहोस् हजुर, त्यो गर्नुभयो भने अझ राम्रो हुन्थ्यो भन्छु है म। यस्तो थियो, मैले कस्तो भन्दाखेरि हरेक मान्छेको आफ्नो प्रेडिक्सन हुन्छ, कहिले सही हुन्छ कहिले गलत हुन्छ, त्यो अलग कुरा। तर मेरो प्रेडिक्सन चाहिँ पिएसजी प्रति बायर्न म्युनिक हाबी हुन्छ मैले किन भनेको थिएँ भन्दाखेरि, जस्तै मैले न्युजमा सुन्न आएको थिएँ कि, मेरो भिडियो पनि हेर्नु होला पुरानो, तपाईँको जुन चाहिँ प्लेयर छन् लेफ्ट ब्याक र राइट ब्याक, उनीहरू चाहिँ को क्रिटिकल कन्डिसन छ पिएसजीको भन्ने कुरा आएको थियो होइन। अनि त्यस्तै अब हाकिमी त इन्जोर थिए, त्यस्तै नुनो मेन्डेस पनि इन्जोर छन् भन्ने आएपछि ओहो अब त भन्ने त्यो लागेर हो। तर हाकिमी मात्रै इन्जोर थिए, मेन्डेस रहन्छन्, मैले त्यो आधारमा प्रेडिक्सन गरेको। अब उता अब आर्सनल र अब उसको चाहिँ म्याच हेर्नु, एथलेटिकको टाइटै भएको थियो 1-0ले होइन, जे पनि हुन सक्थ्यो, ड्र मात्रै गरेको पनि टाई ब्रेकरमा जान सक्थ्यो, मैले टाइटली जित्छ जस्तो भनेको थिएँ। अब जे होस्, it's okay. तर म आज मेन कुरा भनेको आफ्नो प्यारो नेसनल टिम नेपालै हो होइन, तर फुटबलमा अब नेपाल खेल्न सक्दैन। अनि अब अर्जेन्टिनाको कुरा गर्दा अर्जेन्टिनाले चाहिँ तपाईँको 55वटा कोच स्कालोनीले एउटा वर्ल्ड कपको लागि प्रिलिमिनरी स्क्वाडहरू तयार पारेका छन्। अब प्रिलिमिनरी स्क्वाडमा चाहिँ सबभन्दा अचम्म राम्रो कुराहरू के छ भन्दाखेरि यङ पनि आएछन् र गर्नाचो जस्तो प्लेयरहरू पनि टिममा बोलाइएका छन्। तर दुःखदको कुरा के छ भन्दा केही प्लेयरहरू डिबालाहरू होइन, यिनीहरू चाहिँ स्क्वाडमा इन्क्लुडेड भएका छैनन्। अब यो 55वटा स्क्वाडको नाम म भन्न सक्दैन होइन। मेरो विचारमा अब यिनीहरूले 26वटा जुन अर्जेन्टिनाको स्क्वाड बनाउँछ, त्यसमा चाहिँ अब मैले चाहिँ के भन्नुपर्छ भन्दाखेरि यसमा मेरो लागि as a football lover, sports लभरको हिसाबमा म मेरो सम्भावित प्लेयरहरू यो यो हुनुपर्छ र यसलाई नै गर्छ जस्तो लाग्छ। अनि 2022 जस्तै नै 2026 पनि लियोनल स्कालोनीले स्टार टेल्सम्यान लियोनल मेसीकै वरिपरि टिम बनाउने भएको देखिन्छ। यसको मतलब लियोनल मेसीको चाहिँ हामीले इन्टर मियामीमा जुन म्याच हेर्छौँ, त्यसमा पनि लियोनल मेसीको बल कन्ट्रोल, भिजन होइन, अन्डर ग्राभिटी भन्छ नि, लो ग्राभिटी स्किल सबै उस्तै छ कि 39 वर्ष हुँदा पनि। 39 वर्षमा त्यो ड्रिब्लिङ, त्यो कन्ट्रोल, त्यो भिजन, त्यो मेकिङ देख्दाखेरि लियोनल मेसीकै वरिपरि नै टिम बन्ने छ अहिले पनि होइन। किन भन्दा बनाउँदा कुनै आपत्ति पनि छैन। अब उनले प्रुभ गरिरहेछन् त, लियोनल मेसीले चुस्त र फुर्तीको साथ त्यही लेभलको गेम खेलिरहेछन् भनेपछि हुन म मान्छु इन्टर मियामीबाट खेल्छन्, तर इन्टर मियामीमा खेले पनि पुरा त्यहाँ भुर्राहरूसित खेल्ने होइन, दौड्न त पर्छ, स्किल ड्रिब्लिङ त गर्नै पर्छ नि होइन, त्यो त राम्रो खेल्नै पर्छ भन्ने कुरा आउँछ। अब यहाँ मैले हेर्दाखेरि मेरो विचारमा यो गोलकिपरबाट सुरु गर्दाखेरि म चाहिँ अब इमिलियानो मार्टिनेज भनेको यसलाई छुटाउनै सकिन्न होइन। त्यसपछि आउँछ अर्को मेरो लागि भनेको जुआन मुसो भन्ने चाहिँ सेकेन्ड चोइस हुनेछन्। मैले दुईवटा मात्रै गोलकिपरको नाम भन्छु होइन। हुन त तपाईँको अब यो रुलीहरूलाई पनि राख्न सकिन्छ, तर मेरो लागि चाहिँ फर्स्ट र सेकेन्ड इमिलियानो मार्टिनेज र जुआन मुसो चाहिँ हुनेछन् गोलकिपर। अब डिफेन्डरमा धेरै भए पनि मेरो विचारमा इन्क्लुड को कोलाई गर्नुपर्छ जस्तो देखिन्छ भन्दाखेरि सबभन्दा अगस्टिन गे भन्ने यो पाल्मेरिया भन्ने ब्राजिलियन क्लबको, यसलाई गर्नुपर्छ। अनि मोलिना भनेको एथलेटिको म्याड्रिडकोलाई गर्छ जस्तो लाग्छ होइन, सोलिनी के अरे यो स्कालोनीले। अनि त्यस्तै तपाईँको लिसान्ड्रो मार्टिनेज आउँछन्, अटोमेटिकली आउँछन्। अनि तपाईँको अनि अर्को यो भ्यालेन्टिनो बार्को भन्ने चाहिँ 100% आउँछन्, यो आउनै पर्छ। अनि त्यसपछि आउँछन् मार्को सेन्सी, मेरो लागि है यो मार्को सेन्सी। अनि साथमा अब टोटेनमको रोमेरियो त आउनेवालै छन्, त्यसमा हामीले रोक्नै मिल्दैन। अनि मेरो विचारमा यो अनि त्यसपछि अब सप्लिमेन्टमा टेग्लिफिको होइन, अब यो ओटामेन्डी एक्सपिरियन्सको हिसाबमा अनि ल्याउँछन् जस्तो लाग्छ। अब यो एकुनाहरूबाट चाहिँ प्लिज यो यिनीहरूमा जान्छन् जस्तो मलाई लाग्दैन अर्जेन्टिनाको। यो भयो डिफेन्स लाइन। मेरो आफ्नो, म को हो र भन्ने होइन, तर मेरो आफ्नो ऊ अनुसार। अब मिडफिल्डरमा मेरो सम्भावित र कोचले पनि त्यही गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। कोमोको चाहिँ जसले जे भन्नुहोस्, म्याक्जिमो पेरियन भन्ने जुन प्लेयर छन्, स्टार मिडफिल्डर, त्यो त हुन्छन् हुन्छन् ल, सालोनीले गर्छन् नै गर्छन् यति बुद्धि छ भने। त्यसपछि अब लियोनार्डो प्याराडेज, चाहे उनी बोका जुनियर्सबाटै लियोनार्डो प्याराडेज किन नखेलुन्, उनी युरोपियन क्लबबाट पनि खेल्न सक्थ्यो, तर के कारणले गयो होइन, यिनी त पर्छन् पर्छन्। अनि त्यसपछि आउँछ तपाईँको इजिक्वेल फर्नान्डेज। इजिक्वेल फर्नान्डेज जो बायर लिभरकुसनबाटै एकदम अन्डर रेटेड प्लेयर हुन्, यिनलाई त खेलाउनु पर्छ पर्छ, खेलाउँछन् नै। अनि साथमा आउँछन् अब प्यालेसियोजलाई, यिनलाई पनि खेलाउँछन् नै बायर लिभरकुसनको। अनि इन्जो फर्नान्डेज, एलेक्सिस म्याकलिस्टर र सेल्सोलाई पनि खेलाउनु पर्छ पर्छ मिडफिल्डरमा। अनि म चाहिँ अब अनि थप सप्लिमेन्ट भनेको डिपोलहरूलाई, यिनीहरूलाई चाहिँ राख्छन् जस्तो लाग्छ होइन सप्लिमेन्टमा, तर डिपोलको फर्म पनि एकदम चिन्ताजनक देखिएको छ। अब मेरो चाहिँ उसमा आउँदाखेरि म फरवार्ड अथवा विङ्गरलाई कम्बाइन रूपमा भन्दाखेरि अब लियोनेल मेसी अटोमेटिकली आउँछन्, म त्यसमा भन्नै पर्दैन, त्यो बेकार हो त्यो लियोनेल मेसीको नाम लिएर यो समय बर्बाद गर्नु होइन, उनी क्याप्टेन हो, उनीको वरिपरि टिम बिल्ड भइसकेको छ भनिदिन्छु। अब अर्को निको पाज चाहिँ 100% चाहिँ आउँछन्, यसमा कुनै दुई मत छैन। सायद उनी राइट विङ्गर र सेन्ट्रल फरवार्ड खेले पनि उनलाई लेफ्ट विङबाट नि युटिलाइज गर्न सक्छन् भर्सेलिटी। थियागो अल्माडा अर्जेन्टिनाबाट सधैँ राम्रो खेल्छन्, हालाकि एथलेटिको म्याड्रिडमा उनलाई गाह्रो भएको थियो होइन, उनी आउँछन् आउँछन् ल थियागो अल्माडा। त्यसपछि निको गोन्जालेस जो एथलेटिको म्याड्रिड हुन्छ, उनी लेफ्ट ब्याकबाट पनि खेल्न सक्छन्, लेफ्ट विङ्गरबाट पनि। वर्क रेट एकदम हाई छ यिनको, वर्क रेट हुन्छ नि जो प्रेसिङ वर्क रेट एकदम हाई छ यिनको। फिनिसहरू एकदम कमजोर भयो, त्यति राम्रो छैन, तर वर्क रेट एकदम हाई छ, पास पनि निकाल्छन्, त्यही भएर यिनी आउँछन् आउँछन्। अब जुलियन सिमोनी आएनन् भने म कान काटेर फाल्छु। राइट विङ्गरबाट यिनको नोकरी लगभग पक्का नै जस्तो म देख्छु सिमोनीको, एथलेटिको म्याड्रिडबाट जुन सिजन थियो। अनि त्यसपछि आउँछ अनि अर्को चाहिँ अब लौटारो मार्टिनेजको के नाम लिने, स्ट्राइकर आउँछ नै, अनि जुलियन अल्भारेज पनि आउँछन् नै। अनि त्यसपछि म्याटियस सोल जुन छ यसलाई पनि हाल्छन् जस्तो लाग्छ है रोमामा, जो डिब्यालाको सित मिलेर रोमाबाट खेल्छन्, यिनलाई पनि हाल्छन् जस्तो मलाई लाग्छ। त्यस्तै तरिकाले मेरो विचारमा एउटा चाहिँ यो सस्पेन्सवाला किड्सहरू हुन्छ नि, क्लाउडियो एकिभेरी र अब प्रेस्टियानीलाई पनि इन्क्लुड गर्छन् जस्तो लाग्छ एज अ विङ्गरमा। हेरौँ के हुन्छ। यो हुन्छ मेरो यो अर्जेन्टिनाको पछिको 26मा। यो मैले जुन जुन नाम भने यिनै मध्ये नै 26मा आउँछन् होला। यो 55 प्रिलिमिनरी स्क्वाडबाट हामी यसमा गएको हौँ है त। अब तपाईँले आफ्नो राय दिनुहोला। अब वर्ल्ड कप नजिकै आउँदैछ, एज अ अर्जेन्टाइन फ्यान मुटु ढुकढुक हुँदैछ, हेर्दै जाऊँ के के हुने हो। यो बार्सिलोना चोर खातेले चाहिँ कहिले पनि अर्जेन्टाइन प्लेयर साइनै गर्दैन, जबकि हिस्ट्री हेर्ने भने अर्जेन्टिना प्लेयर बिना अधुरो जस्तो देखिन्छ, के भन्नु। Okay, I'm signing out, bye bye.